हेलो, गुड इभिनिङ। किनकि अहिले यहाँको नेपालको 1:43 भइसकेको छ र आज चाहिँ म ससुराली जाने क्रममा चाहिँ त्यही हो होइन। अनि भाइसँग चाहिँ हल्का बाहिर निस्केँ होइन, फ्रेस हुनुको लागि। त्यही हो, आज सङ्क्रान्ति, यहाँ भाइ छ मेरो भाइ, र आज दुईजना ठ्याक्क आइयो होइन।
नेपालको तेस्रो नम्बरको,
आज चाहिँ यहाँ यो के त्यो ठाउँ अरे र
नेपालको तेस्रो नम्बरको झोलुङ्गे लामो।
झोलुङ्गे पुल लामो छ यहाँ है। म त्यो चाहिँ सो गर्छु, अब तपाईँहरूलाई म बाँकी अपडेट गराउँदै जान्छु है त। सङ्क्रान्ति भएर, माघे सङ्क्रान्ति भएर होला मान्छेको भिड हेर्नुहोस्, यस्तो छ, मान्छे हुँदैन भन्थ्यो, पुरै मान्छेको भिड छ। ल यस्तो, ल झोलुङ्गे पुरै हेर्नु भयो यहाँ। आमामा, यो मान्नैपर्छ यो पुल चाहिँ है। पारी चाहिँ शान्तिनगर, यता सुनमाईको यो पुल चाहिँ है एकदम धेरै लामो लाग्यो क्या मलाई त।
हो,
त्यो भएर मान्छेको भिड पनि आज यस्तो छ यो ठाउँमा चाहिँ, रमाइलो छ एकदम। ल आमामा, पुरा सेकिङ हुँदो छ यार, हलिँदो छ।
अगाडि बढौँ, अगाडि।
ल कस्तो हल्लिएको ल,
मान्छे ज्यादा भएर होला।
हेत्तेरिका यार, पुरै हल्लिन्छ त हो नि,
अगाडि बढौँ, अगाडि।
पुरै हल्लिदिरहेको क्या। तर म चाहिँ फेरि हात एकदम मोबाइल छ हातमा, अनि एउटा उमा छ, पाहाडमा हिँडेको मान्छे, त्यही भएर चाहिँ खासै मलाई त्यो चाहिँ लागेको छैन।
दामी भइरहेछ।
त्यही भएर आनन्द पनि आइरहेछ।
अलिकति हामी अगाडि जाउँ।
अनि ल हेत्तेरिका धेरै टाढो छ यार। आमामा कस्तो हल्लिएको ल, हेत्तेरिका हल्लाइ त यो त खतरा पक्रेर हल्लाएको जतिकै छ त हो। राम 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 राम, तल हो र अझै बिचमा चाहिँ अझ हल्लिन्छ भन्दैछ है। पुरै सेकिङ यार।
बवाल होइन,
आमा, मान्छेको भिड पनि त्यस्तै छ नि त आज चाहिँ, त्यो भएर पनि ल पुरै मलाई त रिङ्गटो चला जस्तो भयो।
बिस्तारै बिस्तारै।
होइन, जानु त सक्छु, तर म नपक्री हिँडेँ नि त चारपट्टि, बिचबाट आफै हल्लिँदै हिँडिरहेको कारणले गर्दा चाहिँ त्यस्तो अनुभव चाहिँ भयो मलाई चाहिँ। र भाइ छ अगाडि अगाडि, म छु पछाडि पछाडि, म चाहिँ मोबाइल पक्रेर हिँडेँ। मैले चाहिँ एकदम साथ पनि लिएको छैन, साइड साइड। म तल चाहिँ यस्तो छ यो तलको ठाउँ। यो चाहिँ वास्तवमा चाहिँ यो हल्का सुनमाई हो होइन, सुनमाईदेखि माथि यो बर्ने होइन, बर्ने सुनमाई हो।
बस्ने।
र पारी चाहिँ शान्तिनगर भेट्छ यो पुलले। यो कति मिटर छ भन्ने कुरो चाहिँ मैले बोर्ड चाहिँ हेरेको छुइनँ, तर धेरै लामो छ। ल हेर्नुहोस्, पारैसम्म चाहिँ म जाँदैछु, कतिसम्म भेट्छ अस्ति। आम्मामा, आज चाहिँ यो माघे सङ्क्रान्तिको कारणले गर्दा होला सबै फुर्सद मिलाएर चाहिँ घुम्नु आएको छ यो ठाउँमा।
हजुर।
रमाइलो छ एकदम होइन भाइ?
हजुर, आज सबै अब
माघे सङ्क्रान्ति हो नि त, एउटा सङ्क्रान्ति 1 गते भएको कारणले गर्दा चाहिँ प्रायः मान्छे घुम्नै आएको छ क्या भिजिटमा। ल मुनि चाहिँ यस्तो छ यो ठाउँ पुरै यस्तो तल चाहिँ। यो खोला हुन त बर्खामा खासै ठुलो त हुँदैन होला, हुन्छ सही। आम्मामा, जस इन्भेस्ट गरेको है, यो कतिको हो मलाई त्यो चाहिँ थाहा भएन। ल ढोकेरै अब जानुपर्ने चाहिँ हुन्छ। आम्मा, हामी आधी बिच पनि अझै आएको छैन यार, यत्रो बेर हिँड्ने होइन।
खोला आइपुगेको छैनौँ हामी।
अनि ल
अब खोला आइपुग्यौँ बिस्तारै बिस्तारै। खोला इन्ट्री गर्नु अझै टाइम।
स्टिक चाहिँ चाहिने थिएछ,
हजुर।
मैले फेरि बोकिनँ है हजुर।
हजुर, होइन नि।
आम्मामा,
ए कुकुर त दामी रहेछ त।
ए कुकुर पनि घुम्न आएको हो?
भन्छ।
ए कटा रहेछ त केटो त अनि।
पछि भेट भयो यार। केटा के गर्नु यस्तै टाइम यहाँ हल्लाउँदै बस्दै थियो। ल जाउँ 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 जाउँ। सडक थियौँ।
खै ल
हजुर, हामी सडक।
आमा ल धेरै मजा आइरहेछ मलाई चाहिँ एकदम होइन। यो ठाउँमा अब टक्कसँगले घुमाइन्छ, त्यही हो, मान्छे ओहोरदोहोर गर्नलाई बनाएको होइन। र आज चाहिँ ओहोरदोहोर भन्दा पनि यस्तो ओहोरदोहोर चाहिँ अरू बेला चाहिँ हुँदैन। यो चाहिँ आज माघे सङ्क्रान्तिको कारणले गर्दा, यो लामो पुल भएको कारणले गर्दा चाहिँ मान्छे आएर चाहिँ भिजिट भ्रमण गरिरहेछ, घुमिरहेछ, त्यही हो मेन। यहाँ मुनि चाहिँ अब यस्तो ठाउँहरू छ, खेतहरू छ, बारीहरू छ, यस्तो यस्तो ठाउँ छ यो ठाउँ चाहिँ। आज म चाहिँ यहाँ भाइ अगाडि हिँडिरहेको छु, ज्याकेट लाउने भाइ हो, र म पछाडि पछाडि छु। ल फाइनली म चाहिँ यता शान्तिनगर आइसकेँ, तर मैले बिचमा चाहिँ भिडियो बनाउन सकिनँ किनकि यति हल्लिन्छ यो पुल है। हेर्नु होला है, यस्तो हल्लिन्छ, राम्रो हेर्नु त यहाँ जुम गरिदिएको छु। आमामा, बिचमा त हाँट्नुसम्म त हिँड्नै नसक्ने जस्तो भयो है। मेरो चाहिँ हल्का चोट पनि लागेको छ यहाँ कान्छी औँलामा, त्यो तारमा कहाँ छुएको नि, नभए नछुई हिँडेको, एकदम मजा आइरहेछ भाइ छ। ओ नमस्कार।
के छ भाइ अनि?
ठिकै छ त।
आरामै हो?
हजुर हजुर, भर्खर भर्खरै भन्नुपर्छ।
अनि कतिखेर आएको? ए हो,
तपाईँ चाहिँ कतिखेर यता?
यहाँ आज हिउँदो गएको थिएँ ससुरालतिर, अनि भाइसँग ल यसो निस्क्यौँ बिहान फ्रेस हुनु।
ए होइन होइन, नेपालको चाहिँ म चाहिँ चिसो मौसम।
ए मजा आउँछ नि पाहाडतिर घुम्नु। ल फाइनली है हामी चाहिँ सेतो आइसकेको छौँ, मजा आइरहेछ भाइ र म छौँ, मजा आइरह्यो किनकि चिसो छ। त्यही पनि मलाई चाहिँ गर्मी भयो किनकि यो एकदम गाह्रो रहेछ यो ठाउँ चाहिँ, पुरा सेकिङ यस्तो हल्लिने है। त्यो भएर मेरो चाहिँ हल्का फ्र्याक्चर पनि भयो यहाँ औँलामा, कहाँ मैले ट्याक्कै छुएछु। म चाहिँ फोन भिडियो गरेर आधी मात्रै गर्नु पाएँ, तर मजा आइरहेछ भाइसँग। अब बाइकमा आएको सिँही आयो भेनासला आयो फेरि। अब कहाँ भ्यू टावर कहाँ छ अरे भाइ?
भ्यू टावर पारिपट्टि।
ए ठ्याक्कै यसकै पारि हो।
हजुर, त्यहाँबाट चाहिँ माथि चढ्नुपर्छ होइन, माथि चढ्नुपर्छ।
ए
माथि चढेर चाहिँ के जे हाम्रो गाउँहरू तता बिर्तामोडसम्म देखिन्छ।
पुरै देखिन्छ है। भ्यू टावर चाहिँ कुन ठाउँमा हो त?
उता यहाँदेखि उता अलिक तल झरेर पारी उता छिर्नुपर्छ,
त्यहाँ टिकट सिस्टम छ कि?
त्यहाँ टिकट सिस्टम छ त्यो
ए भ्यू टावर पनि छ अरे। यो चाहिँ पुलमा चाहिँ यहाँ चाहिँ फ्री यताउता घुम्ने यताउता। ल म चाहिँ फर्केको है अब यहाँबाट। म तर यस्तो सेकिङ छ है, यति टाढा छ। लु फाइनली वारी आइसक्यो यार, फाइनली वारिसक्यो। यस्तो छ है, आम्मामा 10 मिनट चाहिँ लाग्दो रहेछ। यो नेपालको थर्ड लामो पुलमा चाहिँ यो गरिँदो रहेछ अहिले, त्यो भएर धेरै लामो छ। कति हो भन्ने कुरो चाहिँ म चाहिँ अनुमान गर्ने, तर हिँड्दाखेरि 10 मिनट जति लाग्यो, तर धेरै लामो छ। पसिना यस्तो भइरहेछ। अब फर्किने भ्यू टावरको टक्क अध्ययन गरेर चाहिँ फर्किने योजना बनाएको छु। एकदम लामो रहेछ ठाउँ चाहिँ, मजा लाग्यो तर मलाई जस। अब फेरि 2:15 भइसक्यो। हजुर झोलुङ्गे पुल सुनमाई पर्नेको झोलुङ्गे पुल तर्यो झन्डै 10-15 मिनटै लाग्दो रहेछ एकजना तर्नुको लागि।
यो यस्तो पिङ।
अब हामी टक्क जाँदैछौँ भ्यू टावर होइन, भ्यू टावरको पनि अपडेट म गरि नै हाल्नेछु है। अहिले चाहिँ हामी सुनमाई बर्नेमा छ जाँदैछौँ। मजा आयो, आनन्द भयो, मजा आयो, एकदम खुसी लाग्यो। आज घुम्यो, टक्क गइरहेको छौँ, त्यही हो। अरू त मजा आइरहेको छ है साथीहरू। हामी चाहिँ ठक्क भित्रपट्टि लागिसक्यो। मसँग इयरफोन चाहिँ केही छैन अब होइन, त्यही भएर साउन्ड चाहिँ पुरा डिस्ट्रक्सन आउँछ भन्ने मलाई लागिरहेको छ, किनकि हावा यति छ के भन्नु, हावा लास्टै छ। हावा भएको कारणले गर्दा चाहिँ अब नसुन्नु होला। साउन्डलाई चाहिँ अब गर्नु, त्यो साउन्ड चाहिँ अलिकति आउला, तर मजा आइरहेको छ आज। टक्क अब भ्यू टावरको यात्रा गरेपछि हामी फर्किन्छौँ।
हजुर, यहाँ सुनमाई मेला यहीँ लाग्छ, धाराखोला मेला, मेला यहीँ लाग्छ, मेला लाग्ने ठाउँ
ए हो, सुनमाई मेला अरे। ए सुनमाई मेला चाहिँ यहाँ लाग्छ।
मेला यहीँ लाग्छ, ठाउँ नि यही हो।
दिन्छ भित्र चाहिँ। ल यो चाहिँ 30 रुपियाँ यो गोल घर भन्दो रहेछ, यो चाहिँ भ्यू टावर। र हामी यहाँ चाहिँ टिकट काटिसक्यो, 30 रुपियाँ गोटा पर्दछ।
लिएर आइज यहाँ।
तपाईँहरू पनि आउनुभयो भने टिकट काटेर पस्नु होला। यो 100 रुपियाँ दिएछु फर्काउनु त।
हस्, हुन्छ।
यहाँ काउन्टर छ, तपाईँहरू पनि आएर है 30 रुपियाँ रहेछ यो गोल टावरको चाहिँ। त्यही भएर हामी पनि आएको छौँ।
कताबाट आउनुभयो?
50 60 गोलघरको अब यहाँ भ्यू टावर चाहिँ यहाँ रहेछ, यस्तो छ। 30 रुपियाँ टिकट लाग्दछ, टिकट काटियो। बाहिरमा गइरहेको छौँ। यहाँ टोइलेट बाथरुमहरू रहेछ, यहाँ बस्ने ठाउँहरू रहेछ। हामी चाहिँ टपमा गएर चाहिँ भ्यू हेर्ने उमा गरिरहेको छौँ। ल फाइनली कस्तो छ अब हामी गएर देखाउँछौँ। यहाँबाट उकालो चढ्ने रहेछ। ल बाहिरमा चाहिँ चढ्दैछौँ अब। ओ गोलघर यो चाहिँ सुनमाई बर्ने यो गोलघर चाहिँ यस्तो रहेछ। जाँदैछौँ। सरी झन्डै म त लडिनँ। यो कति तल हो खासमा चाहिँ? सिकुटे मान्छे पऱ्यो कि गाह्रो पो हो त।
सिकुटीले त गाह्रो हुन्छ नि।
रहेछ। गोलघरमा मान्छे हल्का चाहिँ रहेछ आज पनि।
सानो लडिन्छ है।
आएर भ्यू देखेन क्या, मोडहरू यहाँदेखि देखिन्छ नि उताबाट।
ए कहाँ हो हाम्रो घरहरू चाहिँ?
हाम्रो घर त्यहाँ
यो हो?
अलिक पर उयो देख्छ, अलिक तल
ओ ल यता रहेछ हाम्रो घर चाहिँ।
उयो टिमाई खोला।
यो टिमाई अघि टीको पुल तऱ्यो हामीले गएको होइन, टिमाईको यो टिमाई हो।
यहाँ अलिक हुस्से लागेको छ क्या,
हजुर
हुस्से लागेको छ क्या, बिर्तामोडसम्म देखिन्छ अरे।
बिर्तामोड सबै देखिन्छ यहाँ चाहिँ। अलिकति आज हुस्सेले हामीलाई साथ दिएन। यो यता पारि चाहिँ बिर्तामोड हो खासमा चाहिँ, तर हल्का अलिकति यो ढुम्म ढुम्म छ, त्यही भएर हल्का साथ चाहिँ दिएन, तर पनि ठिकै छ।
यहाँदेखि झोर्लिङ पुल देखिँदो रहेछ ऊ पर यता
यहाँबाट ए हो त रहेछ हामी गएको झोलुङ्गे पुल चाहिँ म कभर गरिदिन्छु तपाईँहरूलाई। यो साइडमा झोलुङ्गे पुल पनि ऊ यहाँ देखिरहेछ। यो चाहिँ झोलुङ्गे पुल अघि हामी गएको लगभग 10-15 मिनट। नेपालको लम्बाइ लामो भएको पुल चाहिँ यो झोलुङ्गे पुल यो रहेछ। मजा आएको छ, राम्रो देखिन छ, तर हल्का आज नखोलेको कारणले गर्दा मात्रै हो, नभए दामी रहेछ।
हुस्सेले खुल्दैन
हजुर ल यहाँ पनि घुमियो।
कसरी दामी दामी सिनहरू देखिन्छ नि।
हजुर हुन्छ।
हाम्रो त्यो होक्सेको ट्याङ्की चाहिँ देखियो होला हौ सर, गणेश सर यहाँ आउनु त होक्सेको ट्याङ्की जस्तो लाग्यो त्यो मलाई। उ त्यो
ल यो कुन ठाउँ हो? आमा जङ्गल छ पुरै रहेछ। आजको भ्यू टावर पनि आयो भाइ र म। फाइनली घुमेर फर्क्यौँ गोलघर। मजा आयो गोलघर घुम्नु है। गोलघर घुमेर चाहिँ अब फर्क्यो।
पहिले यस्तो भ्यू टावर थिएन कि, गोलो घर थियो होइन, त्यही भएर नामै गोल घर राखेको।
हजुर ए हजुर गोलघर गोलघर
बादमा यसलाई दामी बनायो।
गोलो पनि रहेछ नि त, त्यहाँबाट अनि गोलघर गोलघर।
हजुर, पहिले चाहिँ गोलो घर मात्रै थियो यस्तो होइन, त्यही भएर गोल घर राखेको।
ए
अहिले पनि गोल घर।
हाम्रो पुरानो ससुराली चाहिँ यहाँ हो, पहिला चाहिँ, अहिले सरेछ। निस्केर अब यहाँ दाइ राजेन्द्र दाइहरूकोमा निस्केर हामी जाँदैछौँ। कान्छी हामी जाँदैछौँ होइन। अब तल फेरि अब मूल घरमा निस्किसक्यौँ र हाम्रो भाइकोमा पनि निस्किसक्यौँ। अब हाम्रो जेठा दाइकोमा निस्किन्छ, निस्केपछि हामी जान्छौँ। त्यहाँबाट निस्केपछि चाहिँ घर जाने प्लान छ। आज एकै दिनमा फर्किने भनेको, त्यही भएर आज त गाह्रो स्थिति छ। हामीले कान्छी चाहिँ अगाडि हिँडिरहेको छ, म पछि पछि छु। यहाँ अहिले चाहिँ डुल्ने क्रम जारी छ हाम्रो। कान्छी हेर यता।
हजुर नाइ
ल ससुराली गाउँ चाहिँ अब यस्तै छ हाम्रो। म चाहिँ आज घुम्न आएको छु होइन। अब त्यही हो, आज माघे सङ्क्रान्ति मनाउनलाई आज चढेको। अब एकछिनमा फर्किन्छौँ। अब त्यहीँ हो घर चाहिँ, अब अलिक तल हो। अघि निस्केर सबै ठाउँ निस्क्यौँ। अब सबै दाजुभाइ दाजुहरू कहाँ हुनुहुन्छ, दिदीहरू त्यहाँ घुमेर चाहिँ आज एकै दिनमा फर्किने प्लान छ, फर्किन्छु। होइन कान्छी आउँदैछौँ। त्यही हो मेरो अब फर्किने हो नि त, त्यही भएर त्यही हो। आज भ्यू टावर गयो, म चाहिँ गएँ, हाम्रो कान्छी चाहिँ गएन। म त कहाँ पारी गएँ नि, त पारी पनि गएँ। खोइ को मान्छे लुके लुके गर्छ यहाँ, हेर्नु खोइ को हो होइन। यो चाहिँ हाम्रो दिपेन भाइको घर, अन्तरे भाइको घर हो।
अन्तरेको
कान्छाको घर यता यहाँ छ। हाम्रो यता हाम्रो बिना र जिना हाम्रो जेठा दाईको घर चाहिँ यो हो।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते
ल भाग्यमानी हुन्।
नमस्ते नानी।
अङ्कल आउनु न।
भनेको अब मैले हजुर राजेन्द्र दाई आज म यहाँ आएको छु ससुरालीमा, त्यही भएर चाहिँ उहाँसँग भेट गरेको थिएँ।
दामी रहेछ क्या यो।
रमाइलो कार्यक्रम गरिरहेको छु भनेर यो यति गरेपछि ल अब म हिजो है घुमेर आएँ।
यहाँ सुन्नु।
मैले हिजो चाहिँ अब इन्ड गर्न सकिनँ भिडियो, र आज मर्निङ चाहिँ म इन्ड गर्दैछु। अब हिजो म घुमेको चाहिँ होइन, उता पुल, नेपालको लामो झोलुङ्गे पुल नेपालको, र अनि त्यही टावर, गोल टावर घुमेँ। यति भन्दै म यो भिडियोलाई नै अन्त्य गर्न चाहन्छु। तपाईँहरू जुनै ठाउँबाट जहाँबाट हेरेको तपाईँहरूलाई स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।